अब हामी चार्टको फर्म्याट सम्बन्धी हेर्दैछौँ। अघि हामीले अघिल्लो क्लासमा हामी डिजाइन सम्बन्धी हेऱ्यौँ, अब हामी फर्म्याट सम्बन्धी हेर्दैछौँ। अब यहाँ फर्म्याटमा हेर्नुहोस्, सबभन्दा माथि हेर्नुहोस्, यो लेफ्ट साइडको चार्ट एरिया भनेको छ। चार्ट एरिया, यसलाई अब के त चार्ट टाइटल, चार्ट टाइटल भनेको यो हो। त्यस्तै गरी तपाईँ जुन यो क्लिक गर्नुहुन्छ सेरिज पपुलेसन, त्यस्तै यहाँ क्लिक गर्नुहोस् लेजेन्ड, तपाईँ जहाँ क्लिक गर्नुहुन्छ त्यसको काम गर्न सक्नुहुन्छ। अहिले हेर्नुहोस् यहाँ करेन्ट सेलेक्सन अन्तर्गतको हामी के गर्दैछौँ भने तपाईँ यहाँ क्लिक गरेर पनि सेलेक्सन त्यो भ्यालु अथवा त्यो फर्मेट चेन्ज गर्न सक्नुहुन्छ। होइन म के त यहीँ क्लिक गरेर पनि गर्न सक्छु। जस्तो चार्ट एरिया पुरै होल एरिया, यसको म के गर्न चाहन्छु फर्मेट सेलेक्सन भनेको छ, त्यहाँ क्लिक गर्नु चाहिँ। अब त्यसको इफेक्ट के हुन्छ, फिल, फिल भनेको यहाँ क्लिक गरौँ, फिल कस्तो गर्ने, नो फिल, फिल नगर्ने, सोलिड गरिदिने। अब यहाँ के त जस्तो यस्तो कलर राख्नु पर्यो, यस्तो कलर बन्न जान्छ। त्यस्तै गरी यस्तो कलर चाहियो, यस्तो कलर बन्न जान्छ। सोलिडमा कलर चाहिएन के गरौँ, नो कलर गरिदिउँ। ग्राडियन्ट फिल भनेको चाहिँ कस्तो भने कलरहरू मिक्स कलर, जस्तो यस्तो खालको mix colour. Picture or texture fill, हामीले यो पछाडिपट्टि पिक्चर पनि के त राख्न सक्दछौँ। जस्तो उदाहरणको लागि यो फाइल गरौँ, फाइल गरिसकेपछि यहाँ कस्तो खालको पिक्चर राख्ने, यहाँ चाहिँ सी ड्राइभमा जाउँ, सी ड्राइभमा गएर कम्प्युटर ज्ञान एक्सर्साइज पिक्चर्स, यहाँलाई कस्तो पिक्चर राख्न मन लागेको छ त्यो पिक्चर यहाँले राख्न सक्नुहुन्छ। जस्तो मलाई मानौ यो पिक्चर राख्न मन लागेको छ, ओके, यो पछाडिपट्टि हामी के त त्यो पिक्चर राख्न सक्दछौँ। अनलाइनबाट ल्याउने हो भने के त यहाँले अनलाइनबाट पिक्चर राख्न सक्नुहुन्छ। त्यस्तै गरी यो अब कतिको ट्रान्सपरेन्सी भनेको छ है, हेर्नुहोस् त मधुरोपन कति, हेर्नुहोस् त एकदम ट्रान्सपरेन्सी बनाउन सकिन्छ यसलाई। पछाडिपट्टि पिक्चर भएको जस्तो तर एकदम मधुरो खालको, त्यसलाई हामी कतापट्टि लैजाने यो हेर्न सक्नुहुन्छ। यहाँले एउटा कुरो के बुझ्नुहोस् भने जुन यी कमान्डहरू छन्, यी अप्सन्सहरू छन्, यहाँले हेरेर धेरै काम गर्न सक्नुहुन्छ। त्यसको इफेक्टहरू यहीँ देखिन्छ। जस्तो यसको यो बोर्डर, यो अहिले के त यो अहिले फिल, फिल भनेको पछाडिपट्टिको, अब यो बोर्डरसँग रिलेटेड भयो, बोर्डर चाहिँदैन, नो बोर्डर चाहिन्छ, सोलिड, यो बाहिरको कत्रो चाहियो त, कुन कलरको चाहियो, रेड कलरको। हेर्नुहोस् यो बोर्डर, यो बाहिरको बोर्डरको कुरा गर्दैछु, हेर्नुहोस् त यो बोर्डर यस्तो सोलिड, यो बोर्डर चाहिँ के त यो चार्ट एरिया हैन, ल सोलिड हैन। ए यसको कलर टेक्स्टको लागि अघि के थियो, चार्ट अप्सन थियो, यहाँ टेक्स्ट अप्सन छ। चार्ट अप्सनमा हामी के गरेका थियौँ भन्दाखेरि यसको बोर्डर चाहिँ के त रातो होइन, यस्तो बनाउन सकिन्छ। होइन मलाई चाहिएन, नो गरिदिउँ। अब टेक्स्टको लागि टेक्स्ट अप्सन भनेको छ। टेक्स्ट अप्सनमा अब कस्तो खालको चाहियो, नो लाइन, हेर्नुहोस् सोलिड लाइन, हेर्नुहोस् त ग्राडियन्ट टेक्स्टको लागि। अब ट्रान्सपरेन्सी हैन, यो मधुरो खालको कति गर्ने भन्ने कुरा, सोलिड नो लाइन, लाइन चाहिएन। टेक्स्टको लागि लाइन, टेक्स्टको लागि लाइन चाहियो कि चाहिएन भन्ने कुरा हो। यसरी हामी के त डिजाइन गर्न सक्दछौँ। यसको कलर मैले के त येलो गरिदिएँ। यसरी हामी डिजाइन गर्न सक्दछौँ। यहाँले हेर्नु होला यो कस्तो खालको चाहियो, यहाँले जस्तो ट्रान्सपरेन्सी यहाँले हेरिसक्नु भएको छ, चार्ट अप्सन। यसरी हामीले के गर्न सक्छौँ, यो फर्मेट अन्तर्गतको चार्ट एरियाको काम गर्न सक्दछौँ सेलेक्ट फर्मेट सेलेक्सनमा गएर। त्यस्तै अर्को छ यहाँ विभिन्न, जस्तो चार्ट टाइटल भनेको छ, चार्ट टाइटलको छुट्टै डिजाइन गर्न सक्दछौँ। जस्तो हेर्नुहोस् त यो येल्लो कलर फेरि हटाउनु पर्यो भने कहाँ जाने, यहाँ जाउँ चार्ट एरिया, त्यसपछि फर्मेट सेलेक्सन। अहिले के भएको थियो, यो बोर्डर भएको थियो नो। अब फिल यहाँ के कस्तो छ, पिक्चर। अब यहाँ अप्सन यो टेक्स्टमा यस्तो भएको थियो, टेक्स्टको के त येल्लो थियो, यसलाई मैले कस्तो गरिदिन्छु, रातो गरिदिन्छु। होइन मैले के गर्न चाहन्छु, यो टेक्स्टको आउटलाइन नो गरिदिन्छु, आउटलाइन भनेको बाहिरको कलर, यसलाई म क्लोज गरिदिन्छु। जे यहाँले चेन्ज गर्नुहुन्छ त्यो यहाँले के त फेरि पहिलाकै ठाउँमा पनि ल्याउन सक्नुपर्छ। अघि मैले यो अक्षरको आउटलाइन चेन्ज गरेँ, रेड बनाएँ, फेरि मैले यसलाई हटाइदिएँ। अब त्यस्तै यसमा मैले मानौ कुनै एउटा सेप राखिदिनु पर्ने छ हैन यो चार्टमा भने म राख्न सक्दछु। यो चार्टभित्र चाहियो भने फर्म्याटमा विभिन्न सेपहरू हामी के गर्न सक्छौँ, यो चार्टको लागि इन्सर्ट गर्न सक्दछौँ। त्यस्तै अब जस्तो यसमा म क्लिक गरेँ, अब यसलाई कस्तो बनाउने हेर्नुहोस् त, कस्तो खालको बनाउने हेर्नुहोस् त, फर्म्याट चेन्ज गर्न सक्दछौँ। यसको लागि ब्याकग्राउन्ड कलर कस्तो, अक्षरको कलर कस्तो भन्ने यसबाट गर्न सकिन्छ। यो चाहिँ विशेष गरी यसको ब्याकग्राउन्ड कलर, यसको अक्षरको कलर चेन्ज गर्नु पर्यो। यहाँ क्लिक गर्छु, क्लिक गरिसकेपछि यहाँनिर अक्षरको कलर छ, हेर्नुहोस् त यहाँ अक्षरको कलर, यसलाई यस्तो गरिदिएँ, यसलाई म बोल्ड गर्नु पर्यो, होममा गएँ, त्यसपछि यसलाई बोल्ड गरिदिएँ, यसलाई बोल्ड गरिदिएँ। यसरी हामी के गर्न सक्छौँ, यसको काम गर्न सक्दछौँ। त्यस्तै गरी मैले यसलाई क्लिक गरेँ, फर्मेटमा जान्छु। अब यसको ब्याकग्राउन्ड कलर चेन्ज गर्नु पर्यो भने नि के त यहाँ बसेर नै चेन्ज गर्न सकिन्छ। हेर्नुहोस् त, बोर्डरको कलर, लाइनको कलर यहाँ बसेर गर्न सकियो। मोटाइ ठुलो बनाउनु पर्यो, यहाँ बसेर के गर्न सकिन्छ, मोटाइ ठुलो बनाउन सकिन्छ, कत्रो चाहियो। फेरि मलाई चाहिएन मानिलिउँ कि भने म के गर्नुपर्छ भन्दाखेरि यहाँ गएर यो लाइनमा गएर यहाँ गएर के गर्नुपर्छ, नो आउटलाइन गरिदिनुपर्छ। यसो गर्दा के त बोर्डर हट्छ। मानौ यो ब्याकग्राउन्ड कलर जस्तो खालको यो कलर देखिएको छ, यो ब्याकग्राउन्डको कलर चाहिएन भन्नु पर्यो भने फेरि के गर्ने, सिलेक्ट गर्ने, यहाँ जाने अनि नो फिल गरिदिने। यसो गर्दा के हुन्छ, ब्याकग्राउन्डको कलर चाहिँ हट्छ। होइन बोर्डर चाहिँ एउटा चाहियो भन्नु पर्यो भने फेरि कहाँ जाने, फर्मेट यो, त्यसपछि बोर्डरको कलर। यसरी हामी के गर्न सक्छौँ, बोर्डर फिल सम्बन्धी काम गर्न सक्दछौँ। त्यस्तै यहाँ इफेक्टहरू छ, हेर्नुहोस्, यहाँ सबै सेटिङहरू गर्न सक्दछौँ। 3D सेटिङहरू भयो, स्याडो, प्रिसेट्स, डिजाइनहरू सबै चार्टमा इम्प्लिमेन्ट गर्न सक्दछौँ। त्यस्तै गरी यसको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ, कस्तो कलर चाहियो हैन, इफेक्ट्सहरू राख्न सक्नुहुन्छ, यहाँ डिजाइनहरू कस्तो खालको यसलाई सेट गर्न सक्नुहुन्छ। टेक्स्टको पनि यहाँले हेर्नुहोस्, यसलाई चेन्ज गर्नुहोस् र त्यसको इफेक्ट हेर्नुहोस्, जस्तो खालको इफेक्ट्स आउँछ त्यसको फङ्सन त्यही नै हो, यहाँले बुझ्न सक्नुहुन्छ। अब यहाँ एरेन्जको कुरा छ, पोजिसनको कुरा छ, जुन चाहिँ हामीले पिक्चरमा पनि हेरिसकेका छौँ, ड्रइङमा पनि हेरिसकेका छौँ। ऱ्याप टेक्स्टको कुराहरू पनि सेमै हो, bring to front, send forward, selection panel, यी सबै कुराहरू के त सिमिलर छन्, हामीले जुन अरूमा अध्ययन गरिसकेका छौँ। यसरी चार्टलाई विभिन्न फर्मेटिङ सम्बन्धी काम गर्न सकिन्छ। त्यस्तै गरी यहाँलाई नेपाली चार्ट चाहियो भने पनि यहाँले के त नेपाली अक्षर लेखेर चार्ट युज गर्न सक्नुहुन्छ। त्यसको रियल एक्सर्साइज फर्दर क्लासमा हामी गर्नेछौँ। अहिलेलाई यति नै।